हेलो नमस्ते, तपाईहरुलाई हार्दिक स्वागत छ बसन्त कर्ती ब्लग अथवा बसन्त सरोवर 2205 मा। र आज चाहिँ मैले मेरो ससुराली घरमा आइसकेको छु र यहाँ चाहिँ व्यावसायिक रूपमा चाहिँ परेवा पालन गर्नुभएको छ। धेरै धेरै तरिकाको चाहिँ परेवाहरू राख्नुभएको छ, पाल्नुभएको छ। ती परेवा चाहिँ कसरी पाल्न सकिन्छ, कुन कुन प्रजातिका छन् भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई सर देखाउँछु है त। भिडियोमा जोडिनुहोस्। यो पछाडिको खोर देख्नु भएको छ, यो पनि परेवा बस्ने खोर हो। यहाँ चाहिँ 1 2 3 4 गरेर चाहिँ यसरी छुट्टा छुट्टै खोर बनाइएको छ। यतापट्टि पनि खोर बनाइएको छ, तर यिनी चाहिँ इन्डियन प्रजातिका चाहिँ परेवाहरू, इन्डियन प्रजातिको परेवा हुन्। अब मैले चाहिँ यहाँ भित्र देखाउँछु, यसो हेरौँ। वा, यहाँ चाहिँ दुईवटा परेवाहरू चाहिँ बसेको छ। म ब्याक क्यामेराबाट चिटिक्क परेका जोडी परेवा छन्। यसको चाहिँ कलर चाहिँ रातो रातो छ, तर यो अलिकति भाग्ने खालको परेवा होइन भन्थे भाग्छ, छुन खोज्दाखेरि त भागिहाल्ने भयो। वेट चाहिँ सानो हुँदो रहेछ, राम्रो छ है यो परेवा। यो चाहिँ सेतो परेवा, यस्तो राम्रो परेवा छ, सेतो खालको परेवा रहेछ। यो चाहिँ यसको बनावटै फरक छ, मतलब पुरै टोटल सेतो छ कि। अनि यसलाई चाहिँ अब यो परेवाकोमा चाहिँ यिनीहरू चाहिँ बस्ने ठाउँ चाहिँ कस्तो छ त? अब यो चाहिँ परेवा म 3 नम्बरको खोलेछु, ऊ एक्लै भयो बिचरा भित्र। अब यहाँ चाहिँ खै पानीको लागि, पानी खानको लागि चाहिँ यहाँ तलै यस्तो बट्टामा चाहिँ पानी राख्ने बनाउनु भएको रहेछ। अन्त 6 नम्बर हेरौँ, ए एउटै रहेछ। हेलो, ए यस्तो प्रजातिको रहेछ यो। यहाँ चाहिँ परेवाहरू छन्। यो इन्डियन परेवा हो यिनी सबै। वा, चाहिँ भाग्छ भनेर चाहिँ यसरी गराइएको। एकदमै राम्रो राम्रो परेवा छ कि, यसको कलरै कस्तो राम्रो खालको छ। आऊ, यो बस्ने ठाउँहरू पनि एकदमै राम्रो छ। यसरी चाहिँ उनको आफ्नो आफ्नै जोडी छ है। आऊ आऊ आऊ, त्यति भाग्ने खालको परेवा चाहिँ नहुँदो रहेछ है, यो भाग्दैन खासै है। हाई, परेवालाई चाहिँ हामी चाहिँ व्यावसायिक रूपमा चाहिँ पाल्न सकिन्छ। यहाँ एउटा सानो बच्चा रहेछ, यो चाहिँ बढ्दैछ।
यता कता पनि भयो मान्छे।
यस, अनि यस्तो कुनामा यसरी बसिरहेको थियो। कति के के खान्छन् त यिनीहरूले?
मकै, गहुँ, तोरी।
यो चाहिँ मेरो साला भाइले चाहिँ यो परेवा पाल्नुपर्छ भन्ने चाहिँ सोच राख्नु भएको रहेछ। अनि अब तपाईँहरूलाई चाहिँ परेवा चाहियो भने चाहिँ तपाईँ यहाँ आउन सक्नुहुन्छ। रातो परेवा छ एउटा, एउटा कालो परेवा, सेतो, त्यस्तो खालको परेवाहरू चाहिँ यहाँ छ। तपाईँहरूलाई चाहिएको खण्डमा चाहिँ आउनुहोस्। जम्मा 500 रुपियाँमा चाहिँ जोडी परेवा चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। 500 रुपियाँ मात्र पर्दो रहेछ यहाँ चाहिँ। अन्यत्र चाहिँ कति पर्छ? 500 रुपियाँमा तपाईँहरूले सेतो लान्छु भने पनि पाउनुभयो, अर्को यहाँ घरपालुवा पाल्नको लागि लान्छु भने पनि पाउनुभयो, सानो बच्चा लगेर पाल्छु भनेर पनि पाउनुभयो। चाहिँ व्यावसायिक रूपमा पाल्छु भने पनि यहाँ सानो बच्चा चाहियो भने पनि तपाईँ चाहिँ यहाँ आएर परेवा चाहिँ लान सक्नुहुन्छ 500 रुपियाँमा। सकेसम्म चाहिँ परेवा लग्दाखेरि चाहिँ मन्दिरहरूमा यो भोग गर्नुभन्दा पनि उडाउनको लागि चाहिँ तपाईँले लिनुहोला, लैजानु होला भन्न चाहन्छु म। यो चाहिँ परेवा बस्ने ठाउँ। यतापट्टि यो चाहिँ परेवाहरू बाहिर बाहिर टाढा टाढा उडेर गयो भने चाहिँ यो देखेपछि चाहिँ, यो पहेँलो देखेपछि चाहिँ मेरो घर हो भनेर चिन्न सक्छन् भनेर चाहिँ राखेको यो। यो चाहिँ खरायो पनि पाल्नु भएको रहेछ यहाँ। यो खरायोको चाहिँ बच्चा ल्याएर पाल्नु भएको लगभग 6 महिना जति भएछ, एकदम सानो थियो अरे। यसलाई चाहिँ अब जङ्गलमा फेला पारे पनि अब यो भाग्दै नभागेको भएर चाहिँ मान्छेको पछि पछि लागेर रहेछ। सानो बच्चा लिएर पाल्नु भएको रहेछ। यसले चाहिँ ठुलो भइसकेको छ। यसलाई चाहिँ कसरी पाल्नु भएको छ त भन्दाखेरि यहाँनिर एउटा खोर बनाउनु भएको छ यतापट्टि। यो खरायो बस्नको लागि बनाइएको खोर हो यो। राति पनि यो यहीँ हुन्छ। फेरि आएर भिडियो हेरेर आएर चोरेर लाने होइन नि फेरि। यहाँ फेरि ठुलो भोटे कुकुर पाल्नु भएको छ, कोही वरिपरि छिर्न पाउँदैनन्। यो चाहिँ खरायो। यसलाई चाहिँ हामीले चाहिँ बिक्रीमा राखेको छैनौँ। यो चाहिँ घर सजावटको लागि यत्तिकै यो घरभित्र बाहिर आफ्नो तरिकाले खाने खेल्ने घुम्ने गर्छ। यसलाई चाहिँ त्यसो थुनेर पनि राखिएको छैन।
आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको लागि तल कमेन्ट बक्समा तपाईँले कमेन्ट छोड्नु होला भन्न चाहन्छु।